नेपाल हेभी इक्वीपमेन्ट अपरेटर सघको 11औं वार्षिक उत्सव तथा राष्ट्रिय भेला सम्पन्न भएको छ। काठमाडौँको एलम्बर पार्टी प्यालेसमा भएको भेलामा सहभागी देशभरका अपरेटरहरूले सरकारले 2074 साल फागुन 14 गते राजपत्रमा प्रकाशित सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली 2074 अनुसार हेभी मेसिन चालक अनुमति प्राप्त गर्दा 2 वर्ष साना सवारी चलाउनु पर्ने बाध्यकारी व्यवस्था तथा प्रावधानको अन्त्य भए पनि कार्यान्वयनमा नआउँदा अपरेटरहरूले लाइसेन्स बिना नै जोखिमपूर्ण काम गर्नु परेको बताएका छन्।
हाम्रो कुरा कसैले पनि सुनेको छैन। के अब हाम्रो माग सम्बोधन नगर्ने हो? हामी विरोध प्रदर्शनमा जान्छौँ।
निर्माण कार्यमा प्रयोग हुने डोजर, ब्याहको लोडर जस्ता ठूला मेसिन चालकहरू आबद्ध नेपाल हेभी इक्वीपमेन्ट अपरेटर सघले आयोजना गरेको भेलामा अपरेटरहरूले संशोधित नियमावली तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने आवाज उठाएका छन्। हाल देशभर 800 अपरेटरले मात्रै अनुमति पत्र प्राप्त गरेको र सिप भएर पनि 20,000 अपरेटरले अनुमति पत्र प्राप्त गर्न नसकेको सघले जनाएको छ।